आएको छ यिनको बेलुकाको दिन लिएर आएर जन्मेका छैन। अब ब्राह्मणको घरमा आयो भने के कसको घरमा आयो कि कसको घरमा आयो कि त्यो प्रकारले भयो। माता राक्षसी भयो भात थाली सबै कुरो सबै ल्याएर महात्माजीले अब यस्ताको घरमा के खानु भन्नुभयो। त्यो ब्राह्मणको घर भए पनि त्यहाँ उचित वस्त्र पाइन्छ भने त्यो ब्राह्मणको घर होइन, कृष्णको घर हो भन्ने विचार गर्छ। आएपछि राम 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 भयो उज्यालो। अब यस्ता प्रकारले उज्यालो भयो। अब जान्छु भनेर महात्मा लाग्नु भएपछि यो ज्योतिष चाहिँ श्रीमतीले आएर त्यहाँबाट चाहिँ सबै ज्ञानी विचार लगाउनु भयो। महात्माजी हाम्रो घरको हालचाल सबै देख्नुभयो, सबै लुगा पनि देख्नुभयो, सबै देख्नुभयो। अब हाम्रो चाहिँ उद्धार कसरी हुन्छ, यो घरको उद्धार कसरी हुन्छ, यो सबै कुरा राम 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 नारायण मलाई बताउनु। यस्ता प्रकारले जब ज्योतिष श्रीमतीले कुरा गरिसकेपछि त्यहाँबाट महात्मा भन्नुहुन्छ, र कुनै पनि एउटा राम्रो वस्तु हाल्नलाई राम्रो भाँडो चाहिन्छ। राम्रो भाँडो नभइकन राम्रो वस्तु हाल्न मिल्दैन। अहिले तिम्रा तिमीहरूलाई उपदेश दिने अवस्था छैन। एउटा राम्रो दही बनाउनलाई पनि भाँडोलाई पहिला तातो पानी हालेर सजाएर राम्रो गरेर त्यसमा दुध हाल्यो भने राम्रो दही हुन्छ, नत्र भने बन्दैन। अहिले यिनलाई उपदेश दिने समय छैन, तैपनि मैले म उपाय बताउँछु भनेर श्रीमतीका गर्भमा बालक भयो। त्यो बालक जन्मेपछि तिनीहरूले सबैले भएर राम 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 नारायण नाम राख्नु नारायण।
आफ्नो विधानहरू स्थापनाको कुराहरू सफाइ गरी अब नाम के राख्ने भन्ने कुरा आयो र यसरी श्रीमतीले नौ नौवटाको बालकको तिमीहरूले नाम राख्यौ, एउटा बालकको नाम त मैले राख्न पाउनुपर्छ भनेर उनले चाहिँ श्रीमतीले भन्दाखेरि राम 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 नारायण हुँदैन।
अब भगवानको दर्शन गरौँ। जय हो जय हो दे
यहाँबाट श्रीमानले भन्यो, अब धेरै भयो यिनको कुरा नमाने, आज एउटा कुरा पनि हुन्छ त हुन्छ मान्यौँ त मान्यौँ भनेर भन्यो।
मेरो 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 जय शम्भोले
अब फेरि श्रीमतीको आदेश आयो, हिन्दू जाति भन्यो, बनाएर
जय शिव शम्भो जय शिव शम्भो।
एउटा छोराको नाम त यो नै राखिदिउँ भनेर राजाले भनिसकेपछि लौ त हुन्छ भनेर बेटीले चाहिँ श्रीमतीको कुरा मानेर सेवा गर्यो। राम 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 नारायण
कलङ्क माई
मेरो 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 यस्ता प्रकारले बालकको नाम नारायण राखे। रहँदा बस्दा बिस्ता बिस्ता गर्दै आजभन्दा भोलिभन्दा पर्सिभन्दा शुक्ल पक्षका चन्द्रमा जसरी बढ्दै जान्छ ती बालक पनि बढ्दै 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 गए र अति प्यारो, कान्छो चाहिँ ठुलो अति प्यारो।
कलङ्क माई है कलङ्की भगवती माताको दर्शन गरिँदैछ।
बोलाउँदा जाँदाखेरि पनि बोलाउँथ्यो नारायण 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 भनेर।
आज सन्ध्याकालीन भजन कीर्तन हो यो।
बोलाउँदा बोलाउँदै बोलाउँदा बोलाउँदै
यता पनि देखाउँदैछु म हल्का तपाईँहरूलाई मन्दिरभित्र अन्डरग्राउन्डमा छन्। ल हेर्नुहोस् गाइस, मन्दिर अन्डरग्राउन्डमा छन्। यतापट्टि चाहिँ सडक होला। अब यतापट्टि चाहिँ सडक छ। यताको दृश्य पनि देखाउँदैछु म। ल हस्, मेरो मेरो
मेरो मेरो मेरो यस्ता प्रकारले त्यस्तो डर लाग्दा डर लाग्दा यमराजका दूतहरू आएको देखेपछि अजामिल डरायो।
नारायण मेरो मेरो आजलाई यति नै गरौँ है।
ओहो, यस्ता भयानक भयङ्कर यस्ता व्यक्ति आएर मलाई त यस्तो त्रास दिइराखेका छन्, यस्तो डर देखाइराखेका छन् भने मेरो छोरा स्वर्गतिर लागेको होला।
सबैले यहाँ दरै दिइराख्नु भएको छ।
र त्यहाँबाट चाहिँ अति डराएर त्रसित भएर काम्दै काम्दै त्यस्तो मरण आसन्न अवस्थाको बेलामा त्यो अजामिल राम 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 नारायण लाग्यो चिच्याउन।
धन्यवाद।
द्वार लाग्ने थप थप थप
मेरो